तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिका 5 याम्पाफाँट भन्ने स्थानमा 7 वर्षीय बालक अनुप नेपालीलाई बाघले घाँटीमा चिथर्दा गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक लीलाराज लामिछानेले दिएको जानकारी अनुसार लालबहादुर नेपालीका छोरा छिमेकीको बिहेमा आफ्नो आमासँग जाने क्रममा जङ्गल नजिकबाट बाघ निस्केको र एक्कासी उनलाई आक्रमण गरेको थियो। बाघको आक्र^मणबाट गम्भीर घाइते भएका नेपालीको पोखरा स्थित गण्डकी अस्पतालमा उपचार भइरहेको छ। घाइते बालकको अवस्था गम्भीर रहेको छ।
मेरो लालबहादुर नेपाली।
कसरी भयो घटना चाहिँ?
यो घटना चाहिँ यो आमासँग हिँड्दा हिँड्दै बाटोमा चाहिँ भएको घटना हो।
कहाँ हो
त्यो तनहुँ याम्पाफाँट भन्ने वडा नम्बर 5 मा।
यो? कहाँ जाँदै थिए बाबुलाई लिएर? आमा चाहिँ कहाँ जाँदै हुनुहुन्थ्यो?
बाबुलाई लिएर आमा चाहिँ त्यहाँ बिहामा जाँदै थियो, बिहाको निम्तो थियो, त्यो निम्तोको लागि जाँदै थियो।
कति बजीतिर?
त्यस्तै 7:30 बजीतिर साँझ।
बेलुकी?
हजुर।
अनि के गर्नु जाँदै हुनुहुन्थ्यो उता चाहिँ? कतिजना जाँदै हुनुहुन्थ्यो बच्चाहरू सबै?
दुईजना बच्चा अनि उसको मम्मी अनि एकजना अलि ठुलै हो बहिनी,
केले आक्रमण गरेछ?
त्यो चितुवाले।
चितुवा।
हजुर।
देख्नुभएको छ?
अब मैले त देखाएँ होइन, उहाँहरूले चाहिँ देखायो।
कस्तो थियो अरे?
सेतो सेतो कस्तो कस्तो टाटे पाङ्ग्रे।
कसरी गरेछ त्यो भन्नुभएको थियो होला नि, यसरी हान्यो छोरालाई भनेर आमाले भन्नुभएको थियो होला नि। कसरी कसरी
एकैचोटि टिपेर फ्याँकेपछि मात्रै देखायो अरे। हो।
टिपेर फ्याँकेको? कति टाढा फ्याँक्यो टिपेर?
त्यो 5-6 मिटर टाढा चाहिँ फ्याँकेको।
5-6 मिटर टाढा है।
त्यो ठ्याक्कै भयो। त्यो ठाउँ चाहिँ कस्तो थियो? जस्तो जङ्गल टाइपको होइन,
होइन, त्यो एउटा गाउँ नै थियो, त्यो गाउँकै बिचमा।
गाउँमै हो, गाउँकै बिचमा। अनि आमा र छोरा सँगै हिँडेको, अनि ऊ पछाडि अरू कोही हुनुहुन्थ्यो कि?
हजुर। थियो एकजना बच्चा अरू थियो,
ए बच्चै थियो ऊ जत्रै?
उसलाई चाहिँ
ऊभन्दा त 1 वर्ष ठुलो हो।
भनेको
अगाडि थिए कि पछाडि थिए?
ऊ पछाडि थियो,
पछाडि।
भनेको ऊ बिचमा भयो।
ऊ बिचमा थियो।
ए अहिले के छ बाबुको अवस्था?
अहिले ठिकै छ।
ठिकै छ।
चोट चाहिँ कहाँ कहाँ लागेछ?
बस सानोतिनो त पुरै शरीरमै छ होइन, ठुलो चाहिँ त्यही घाँटीमै लागेछ।
घाँटीमा। कस्तो कस्तो तरिकाले छ घाँटीमा चाहिँ?
घाँटीमा चाहिँ यस्तो यस्तो गरेर चिरिएको छ।
चिरिएको छ है त्यो सर्लकै यसरी यो छाला चिरिएको, तानेको त्यसले
हजुर। हजुर, छाला चिरिएको। हजुर, तानेको त होला नि अब।
बाबु बोल्ने ओर्ने सबै ठिक छ अहिले?
अब त्यति धेरै त बोल्दैन, हल्का फुल्का बोल्छ अलिअलि।
अलिअलि बोल्छ।
ए भनेको माथि जस्तो कान्लो जस्तो रहेछ, माथिबाट हम्फदालेर आक्रमण गरेछ कि त्यही केही सिधै सम्मै ठाउँ
होइन, त्यहाँ यो आगमन भएको थियो, त्यहाँ त सम्मै छ ठाउँ पनि।
सम्मै छ है?
हजुर।
बाघ लुक्ने ठाउँ जस्तो छैन त्यहाँ चाहिँ?
खोइ बाघ लुक्ने ठाउँ जस्तो नि छैन त्यहाँनिर त। फेरि
त्योभन्दा अगाडि यस्तो घटनाहरू भएको थियो त्यता?
त्यहाँ नजिकमा त भएको थिएन, त्योभन्दा अलिकति माथि चाहिँ भएको थियो गाउँमा।
माथि के गाउँ भन्ने थियो अरे?
त्यो त लोही।
ल हो।
ए लैमा त्यहाँ आमासितै हिँडेको बच्चालाई।
आमासित बच्चा हिँडेको बच्चालाई मारेको
त्यो कति टाढा पर्छ तपाईँको र त्यहाँ?
थियो। त्यो हाम्रो त 1 घन्टाको बाटो लाग्छ हिँडेर जानु।
तपाईँहरूको त्यही तलै हो? त्यो त माथि हो नि त डाँडामा।
त्यो त माथि।
हामी पनि गएको थियौँ उहाँ, लोही नै गएको थियौँ हामी।
ए होइन, मेरो त अलिक तलै नै हो, 1 घन्टा लाग्छ हाम्रोबाट वहाँ पुग्नलाई।
ए ए त्यस पछाडि अनि उत्तिखेर तपाईँहरूले चाहिँ नि उसलाई हस्पिटल लैजानुभयो?
हजुर। पुग्दाखेरि पहिला सुरुमा त डुङ्ग्रेमा ल्यायो मोदी अस्पतालमा, अनि त्यहाँ ल्याएपछि फेरि पोखरा लानुपर्छ भन्नुभयो, अनि फेरि पोखरा ल्यायो।
कुन हस्पिटल लानुभयो? ए ए
छोराछोरी चाहिँ तपाईँको कति छ?
मेरो 3टा छोरा छोरा हो।
तिनवटा छोरी छोरा।
हजुर।
यी चाहिँ कुन?
त्यो माइलो।
माइलो।
त्यो पन्जाले मात्रै छोएको छ कि दाँतै गाडेर छ?
तर दाँतले काट्न चाहिँ भ्याएन, त्यो पन्जाले मात्रै उयो गरेको रहेछ।
भनेको समातेर टिपेर फालेको रहेछ है।
हजुर। हो।
आमाले नदेखेको भए त छोरा नरहने रहेछ नि त है।
मुस्किलै पर्थ्यो।
भनेको बिहे भएको भएर हारगुहार चाँडै भयो फाल्ने बित्तिकै।
तर त्यति बेला त्यहाँ जो घटनास्थलमा थियो त्यहाँ अरू त कोही आएन।
ए तपाईँ
त्यो तल सबै त्यहाँ नजिकै चाहिँ सबै बिहामै मस्त थियो।
ए ए ए
भर्खर दुलही ल्याइपुरेको थियो, अनि त्यतै भुलिराखेको थियो।
तपाईँ कता हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो?
म पनि त्यहीँ तलै थिएँ, बिहामै थिएँ।
बिहामै हुनुहुन्थ्यो।
हजुर।
अनि बोलाउनु भयो, खबर गर्नुभयो यस्तो भयो भनेर?
हजुर।
कसरी जम्मा हुनुभयो मान्छेहरू? उतिखेर जम्मा भइहाल्नुभयो त्यहाँ?
त्यहाँ त्यो 2-3 मिनटको बाटोको बिहा थियो कि,
टाढा बिहा हो?
ए नजिकै।
ए
ठ्याक्कै त्यहाँ पुग्ने बेलामै त्यस्तो भएको। त्यहाँबाट त 2 मिनट पनि लाग्थेन।
बाटोमा बत्तीहरू त्यस्तो छैन?
बत्तीहरू छैन बाटोमा त, अँध्यारो।
अँध्यारो छ। अनि जस्तो गाउँपालिकाको या वडाको त जनप्रतिनिधिहरू आउनुभयो होला यो घटना भए पछाडि?
खै हामी त त्यहाँबाट त्यतिखेर बच्चा लिएर हिँडिहाल्यौँ के अरे, अरू आउनुभयो होला पछि।
तपाईँसँग भेट भएको छैन? फोन गर्ने के गर्ने भन्ने जनप्रतिनिधिहरू कसैले गर्नु भएको छैन?
होइन, फोन त गर्नुभएको छ वहाँको वडा अध्यक्षहरू, अनि गृहमन्त्री त यहाँ आएर भेटेर जानुभएको थियो।
को?
हाम्रो तनहुँको गृहमन्त्री
ए आउनुभएको थियो?
प्रदेशको गृहमन्त्री हरिबहादुर चुमाङ।
ए कहाँ आउनुभएको थियो?
यहीँ आउनुभएको थियो।
ए यहाँ आएर भेटेर अनि जानुभयो?
हजुर।
ए के भन्नुभयो?
ए अब खासै केही छैन, नर्मलै रहेछ, चिन्ता गर्नु पर्दैन भन्नुभएको छ।
ए अनि तपाईँले चाहिँ के गर्नुहुन्छ अरू बेलामा चाहिँ?
अरू बेला म किसानी हो, अनि यस्तो
म्याडमले चाहिँ?
ऊ पनि उही नै हो, किसान नै हो। म चाहिँ अब मिस्त्री काम पनि गर्छु।
ए ए अनि यहाँ उपचार गर्दाखेरि खर्चहरू के कस्तो हुँदो रहेछ के?
खर्च खै अहिलेसम्म चाहिँ अब यहाँबाट नि अलिअलि मिल्ने दबाईहरू चाहिँ मिलिरहेको छ।
ए
अब त बाहिरबाट ल्याउनु पर्ने दबाईहरू चाहिँ किनेर ल्याउनुपर्छ, त्यही नै भइरहेको छ।
अरू वडाको प्रतिनिधिहरूले अनि गाउँपालिकाले चाहिँ केही सहयोगहरू हुने यस्तो केहीहरू भन्नुभएको छ र?
होइन, त्यस्तो परि आयो भने सहयोग गर्छौँ भन्नुभएको छ।
ए हो। ए हस् हस्, धन्यवाद है।
हुन्छ।
राम्रोसँग केयर गर्नु होला छोराको।